दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हिजो मात्र हाम्रो चिसोफाई.कमका सञ्चालक एवं अनलाइन एसोसिएसनका उपाध्यक्षज्यूसँग मेयर हर्क साङपाङज्यूले खोल्नु भएको श्रम संस्कृति पार्टीको बारेमा हामीले विश्लेषण गरेका थियौँ भने आज यहाँहरूको माझ यो युगान्तकारी परिवर्तन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका यी जेन्जी टोली को विषयमा हामी केहीहरू गर्न लागिरहेका छौँ। दर्शक महानुभावहरू, हजुरहरूले हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। विशेष गरेर हिजो धरानमा रहेका जेन्जी टोलीहरूले एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो र सोही पत्रकार सम्मेलनमा हाम्रा अनलाइन एसोसिएसनका उपाध्यक्ष एवं चिसेफाई.कमका सञ्चालक निमा पोङ्सुवाज्यूको पनि उपस्थिति रहेको थियो। यही विषयमा केही विश्लेषण गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद। यो विश्लेषण चाहिँ होइन, जानकारी मात्र हो होइन। हिजो तपाईँ हुनुहुन्न थियो र हिजो थोरै मात्र मिडियाहरू आएको थियो, अरू बेला मिडियाहरू धेरै हुन्थ्यो। छोटो समयमा भएको कारणले गर्दा नै होला म पनि अन्तिम अन्तिममा गएँ। तर म पुग्दाखेरि म चाहिँ टाइममै पुगेको थिएँ। 101 बजेर 30 मिनटमा भनेको थियो, त्यही 1:35तिर म पुगेको थिएँ। तर के रहेछ भन्दाखेरि चाहिँ हिजो त्यति बेला चाहिँ उहाँहरू पनि बैठक बस्ने रहेछ। अनि बैठक बसिसकेपछि मात्र कुरा आयो। तर मैले थाहा पाएअनुसार चाहिँ 1:30 बजे चाहिँ प्रेसमिट भनेर गएको। अब त्यति बेला चाहिँ उहाँहरूको मिटिङ बैठक सकेपछि बैठकको निर्णयहरू चाहिँ उहाँहरूले जानकारी दिनुभएको हो। त्यो भएर पनि धेरैजनाहरू चाहिँ समयमा आइपुगेन। अझ लगभग आधा घन्टा एक घन्टा पछि प्रेसमिट गर्दाखेरि पनि सबैजना आइपुग्नु भएन। हिजोको मिटिङ चाहिँ अब के थियो भन्दाखेरि चाहिँ जेन्जीको जब आन्दोलन भयो जेठ सेप्टेम्बर 8 र 9मा होइन, 23 र 24मा, त्यो सकेपछिको पहिलो बैठक जस्तो लाग्छ, पहिलो बैठकै हो। नवीन राई जो चाहिँ जेन्जीको आन्दोलनको सुरुवाती चरणदेखि थियो र घटनाक्रममा काठमाडौँ गइसकेपछिको यो पहिलो बैठक भनेर चाहिँ जानकारी दिनुभयो। र प्रदेश नम्बर 1बाट चाहिँ हाम्रो एकजना व्यक्ति खोटाङकै हुनुहुन्छ, उहाँ चाहिँ उपार्जुङ राई, उहाँलाई पनि राखिएको भन्ने कुरोहरू पनि जानकारी दिनुभएको छ त्यहाँ त्यस बखतमा होइन। तथापि अझ त्यसलाई औपचारिकता दिनका लागि समय लाग्छ अथवा प्रक्रियाहरू छ भन्ने कुरोहरू नै अब जानकारी दिनुभयो। मुख्य कुरो चाहिँ हिजो के छलफल भयो भन्दाखेरि अब जेन्जीको आन्दोलन भयो, जेन्जीको आन्दोलन भइसकेपछि सत्ता कायापलट भयो। सत्ता कायापलट भइसकेपछि अब 21 गते निर्वाचन तोक्यो। निर्वाचन तोकिसकेपछिको हकमा सुशीला कार्की जो प्रधानमन्त्री बने, प्रधानमन्त्री बन्दाखेरि फेरि त्यहाँनिर वैधानिकता भएन। नेपालको संविधान 2072 को धारा 132 को 2 अनुसार उहाँ हुनु भएन, त्यसमा बाधा अडचन छ भन्ने कुरोहरूलाई पनि त्यहाँनिर समावेश गरिरहेको थियो, जानकारी दिनुभएको थियो। अब नभएको कुरोहरू, संविधानभन्दा विपरीतका जे जे कुरोहरू छ ती संविधानका विपरीतको कुरोहरू चाहिँ सबै चाहिँ अब अध्यादेश मार्फत चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर जाने भन्ने कुरोहरू पनि जानकारी दिनुभएको छ होइन। यो मेरो विश्लेषण होइन, मैले सरसर्ती रूपमा जानकारी दिएको। जो जसले बुझ्नु भएको छ मेरो भिडियो पनि, मैले पनि हिजो भिडियो हालेँ, जो जसले भिडियो हेर्नु भएको छ त्यहाँ बुझ्नुभएको छ, जसले भिडियो हेर्नु भएको छैन आज धारापानी अनलाइन मार्फत पनि जाँदैछ। र थप फेरि पनि यो मेरो फेसबुक आइडी फेरि चिसोभाइ अनलाइन टिभीबाट पनि तपाईँहरूलाई एक कोहरो रूपमा चाहिँ एकतर्फी रूपमा चाहिँ तपाईँहरूलाई उपलब्ध गराइरहेका छौँ। र त्यसरी भनिरहँदाखेरि हामीले क्रस क्वेसन पनि गरेका छौँ। अनि उहाँहरू चाहिँ विशेष गरी यो दसैँ तिहारमा अलिकति बन्द पनि हुन्छ। फेरि चुनावी मिति तय भइसकेको अवस्थामा निर्वाचन आयोगको जिल्ला शाखाबाट यो मतदाता नामावली सङ्कलनहरू गर्ने क्रम छ। त्यसको लागि पनि उहाँहरूले चाहिँ सघाउने, जेन्जीकोहरूले सघाउने र जेन्जीको जो जो त्यहाँनिर समावेश भएको छैन ती युवाहरूको पनि अब त्यहाँनिर चाहिँ नामावलीहरू चाहिँ सङ्कलन गर्ने, जसको लागि चाहिँ जेन्जीले चाहिँ सघाउने भन्ने कुरोहरू पनि जानकारी दिनुभएको छ। एवं रूपले चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ भनेर चाहिँ उहाँले जानकारी दिनुभएको छ। त्यो बिचमा चाहिँ फेरि के पनि कुरा भयो भन्दाखेरि चाहिँ जेन्जीले यसरी आन्दोलन गरिरहँदाखेरिको अवस्थामा धरानमा पनि क्षति भएको छ है, धरानमा व्यक्तिको सम्पत्तिहरू तोडफोड भएको छ, राजनीतिक दलको कार्यालयहरू तोडफोड भएको छ, यसलाई कसरी हेरिन्छ भनेर अरू पत्रकार साथीहरूले पनि प्रश्न गरिएको थियो। र उहाँहरूले के भन्नुभयो, के स्पष्ट जवाब दिनुभएको थियो भन्दाखेरि जहाँ जे जसरी तोडफोड भएको छ त्यो हामी 4 बजीसम्म हामी क्लोजिङ गरेर गइसकेको अवस्थामा र घुसपैठ भएर यसरी तोडफोड भएकोलाई चाहिँ राज्यले छानबिन गरेर कारबाहीको दायरामा ल्याइनेछ भनेर चाहिँ स्पष्ट रूपमा भनिसकेको अवस्थामा अब माथिबाट छानबिन सुरु हुन्छ र छानबिन सुरु भइसकेपछि अब जेन्जी बाहेकका घुसपैठ भएको र तोडफोड भएका आगजनी भएको छ तिनीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याइनेछ भनेर स्पष्ट भइसकेपछि आगामी दिनहरूमा पक्कै पनि अब त्यसलाई छानबिन गरिनेछ भन्ने कुरोहरू आइरहँदाखेरिको अवस्थामा अब निष्पक्ष रूपमा स्वतन्त्र रूपमा छानबिन हुन्छ भन्ने कुरा चाहिँ हामी पनि आशावादी छौँ र आगामी दिनहरूमा यस्ता खालको घुसपैठ जो जो हुन्छ भइरहेको छ त्यसलाई चाहिँ कारबाहीको दायरामा आउँछ भन्ने कुरोहरूमा चाहिँ कुनै दुई मत रहेन।
यसरी हजुरले भनिरहनु हुँदाखेरि जुन चाहिँ आगो लाग्यो, धरानमा विभिन्न संरचनाहरू क्षति भए होइन, त्यो क्षति भइसकेपछि राजनीतिक दलका साथीहरूले मेयर हर्क साङपाङको उक्साहटमा भएको भन्ने खालको प्रतिक्रिया पनि दिइरहनु भएको थियो र उहाँहरूले प्रेस मिटहरू पनि गरिरहनु भएको, मुद्दाहरू पनि दर्ता गरिरहनु भएको अवस्था त ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत भइसकेको छ। र जेन्जी समूहले मेयर हर्क साङपाङको नाम लिनुभयो या भएन, के पाउनुभयो?
त्यसमा प्रश्न पनि भएको थियो होइन। अब हर्क साङपाङ समूहलाई किटानी नै जाहेर दिएको भनेर प्रश्न पनि उठाउनु भएको छ। उहाँहरूले चाहिँ के पनि जवाब दिने भन्दाखेरि हर्क साङपाङ को संस्था हर्क साङपाङ सहित त्यसमा संलग्न हुने र हर्क साङपाङको नियत त्यस्तो भनेर हामी आशंकामा गर्दैनौँ। तथापि त्यहाँनिर अब संलग्न अब त्यस्तै खालको घुसपैठ भएका व्यक्तिहरू कोही हुनसक्छ, भयो होला भन्ने कुरोमा अगाडि बढिसकेको छ। तर जसरी इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी दिएको थियो होइन, किटानी जाहेरी दिँदाखेरिको अवस्थामा अब हर्क साङपाङसँग सम्बन्धित र हर्क साङपाङको यति बेलाको पार्टी र तत्कालीन अवस्थाको स्वतन्त्र नागरिक समाजको कुरोहरू पनि उठेको हो होइन। र स्वतन्त्र नागरिक समाजले पनि तत्कालीन अवस्थामा क्लियर गरिसकेको अवस्थामा व्यक्ति विशेषले गयो भन्दैमा संस्थाहरू मुछिन हुँदैन भनेर पनि क्लियर गरिसकेको अवस्थामा र छानबिन समितिले पनि अब त्यसलाई चाहिँ पक्कै पनि आगामी दिनहरूमा क्लियर गरेर जानेछ भन्ने कुरोहरू र हर्क साङपाङ स्वयं फेरि त्यस्तै खालको विध्वंस मचाउने खालको र त्यस्तै खालको उक्साहटमा चाहिँ उहाँको बल पुगेको छैन होला भनेर पनि फेरि उहाँहरूले पनि क्लियर गरिसकेको अवस्थामा अब आगामी दिनमा छानबिनको दायरामा आइसकेपछि को कहाँ के भन्ने कुरा चाहिँ अब छानबिनले नै बताउने र छानबिन अनुसारै कारबाही अगाडि बढाउने भनेर चाहिँ उहाँहरूले क्लियर गरिसक्ने अवस्था छ।
उहाँले यसरी हजुरहरू माझ क्लियर गर्नुभयो होइन। त्यस पछाडि जेन्जी आन्दोलन जुन चाहिँ 24 गते प्रारम्भ भएको थियो, 23 गते, 23-24 गते मा भएको थियो।
23 र 24मा।
त्यतिखेर निकै विध्वंस पनि भयो नेपालमा, ठुला ठुला चाहिँ आगजानीहरू भए, नेपालका महत्त्वपूर्ण संरचनाहरू पनि जले होइन। तथापि उहाँहरूले के यो सत्ता परिवर्तन गर्नका लागि नै आन्दोलन गर्नुभएको या सत्ता परिवर्तन नगर्नका लागि आन्दोलन गर्नुभएको अथवा भ्रष्टाचार नियन्त्रण गर्नका लागि मात्र गर्नुभएको के देखियो त उहाँहरूको पत्रकार सम्मेलन मार्फत?
अब यो आन्दोलन भयो, आन्दोलन भइसकेपछि सत्ताच्युत भयो भन्ने कुराहरू पनि स्पष्ट भइसकेको छ। र सत्ताच्युत भइसकेपछिको अवस्थामा मैले पनि त्यहाँनिर प्रश्न गरेको छु कि एकातिर आगो लागिरहेको छ होइन, र उतातिर फेरि पनि प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने कुराहरू र नयाँ प्रतिनिधि सभाको चुनावकै लागि मात्र हो भनेर प्रश्न गर्दाखेरि पक्कै पनि त्यही हो, यो प्रतिनिधि सभाले काम कुनै पनि हालतमा गर्दैन भन्ने हिसाबले नै यसलाई सत्ताच्युत गरिएको भनेर स्पष्ट गरिदिनु भयो। र अब त्यसो हो भने चाहिँ यो प्रतिनिधि सभाले आगामी दिनहरूमा कसरी चाहिँ अब शासकीय स्वरूपमा भनौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बाटो खुल्छ त भन्ने कुराहरूमा मैले प्रश्न गरेको छु। र त्यो प्रश्न गर्दाखेरिको अवस्थामा के भन्नुभयो, के जवाब आयो भन्दाखेरि चाहिँ प्रतिनिधि सभाको आगामी निर्वाचन भइसकेपछि मात्र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ त्यसले तय गर्नेछ भनेर उहाँले स्पष्ट पारिसक्नुभयो। जहाँसम्म मलाई पनि यही प्रश्न थियो कि सुशीला कार्कीले प्रधानमन्त्री जो अन्तरिम प्रधानमन्त्री छ उहाँले प्रश्न के भनिसक्नुभयो भन्दाखेरि यो सरकारले शासकीय स्वरूपको निर्वाचन गराउन सक्दैन भन्यो, आशंका त्यहाँनिर उब्जायो। भनिसकेपछि आगामी दिनमा अथवा जे जुन अब हाम्रो निर्वाचन तोकिएको छ फागुन 21 गते, फागुन 21 गते निर्वाचन तोकिसकेपछि आएको जुन प्रतिनिधिहरू छ, प्रतिनिधि सभाका प्रतिनिधिहरू छ, त्यसले चाहिँ यो सुशीला कार्कीको सरकारले ड्राफ्ट बनाएर गयो भने उसले संविधान संशोधन गर्न नसक्ने, तर उसले ड्राफ्टसम्म गरेर जान सक्छ। त्यो ड्राफ्टलाई चाहिँ आगामी चुनावबाट आउने प्रतिनिधि सभाले चाहिँ हैन अनुमोदन गराएर शासकीय स्वरूपको चुनाव गराउन सक्छ। तर उहाँ त्यहाँ त्यसो भनिरहँदाखेरि मैले के प्रश्न गरेको छु भने त्यसो भने त काङ्ग्रेस एमाले माओवादी नै आउने भयो त आगामी दिनमा भनेर मैले प्रश्न गरेँ। उहाँहरूले के भने सही कुरो गर्नुभयो, तर त्यही खालको प्रचण्डहरू, त्यही खालको शेरबहादुर देउवाहरू, त्यही खालको केपी ओलीको पात्र चाहिँ नहोस्, पार्टीको लागि हामी तलमाथि जुनसुकै आए पनि हामीलाई मतलब छैन, तर पात्रको हिसाबमा चाहिँ तिनीहरू नै पात्र आउँछ भने चाहिँ हामीले मान्ने हुँदैन भनेर क्लियर गरिसक्नु भएको छ। र अर्को कुरो केही पनि क्लियर गर्नु सक्नु, केही पनि क्लियर गरिदिनु भन्दाखेरि राजावादीको विषयमा मैले उठान गरेँ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र प्रदेश 7वटा खारेज हुनुपर्छ भन्ने कुरो चाहिँ राजावादीसँग सम्बन्धित छ भनेर मैले प्रश्न गर्दाखेरि चाहिँ एकदम बिल्कुल एउटा त्यत्रो व्यक्ति, एउटा व्यक्ति आमाको छोराको कोख रित्याउने आन्दोलन भइरहँदाखेरिको अवस्थामा फेरि पनि त्यहाँनिर राजा ल्याएर राख्ने चल्किन यदि हो भने त्यो चाहिँ कुनै पनि हालतमा सही आउँदैन, त्यो हाम्रो जेन्जीको उद्देश्य हुँदै होइन भनेर क्लियर गरिसक्नु भएको छ। एक अर्को कुरो चाहिँ के हो भन्दा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको चाहिँ राज संस्था रहेको देशहरूमा मात्र छ, त्यस कारणले गर्दाखेरि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हाम्रो माग होइन भनेर क्लियर गरिसक्नु भएको छ। दुई, तेस्रो भनेको चाहिँ के हो भन्दाखेरि अब त्यसको विकल्प के हो त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली नै हो, तर फेरि त्यो कुरो पनि अमेरिका जस्तो ठाउँमा चाहिँ दुई दलीय व्यवस्था छ, त्यो दुई दलीय व्यवस्था पनि अहिलेको लागि स्वीकार्य हो त भन्ने प्रश्न पनि पत्रकार सम्मेलनमा उठाइसक्दाखेरिको अवस्थामा अहिले एउटै मात्र विकल्प भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हो। तर नेपालमा भनेको बहुदलीय व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। त्यो हुँदाखेरिको अवस्थामा ठ्याक्कै अमेरिकाको जस्तो पनि नहुन सक्छ। तथापि यो अहिलेको संसदीय व्यवस्था अनि अर्को भनेको चाहिँ अब राजतन्त्र फेरि पनि फर्किन्छ भन्ने व्यवस्था र त्यसलाई स्थापित गराउनलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त्यो हो भने चाहिँ त्यसको विकल्पमा चाहिँ उता हुनसक्छ। तर के राष्ट्रपतीय प्रणालीको नाममा राष्ट्रपतीय प्रणाली व्यवस्थाको बहानामा फेरि पनि बहुदलीय व्यवस्थालाई विस्थापित गरेर अमेरिकाको जस्तो दुई दलीय व्यवस्थामा जान चाहन्छ नि त? यो पनि एउटा गम्भीर प्रश्नहरू आइरहँदाखेरिको अवस्थामा शासकीय स्वरूपको एउटा मात्र विकल्प चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली हो। तर नेपालमा हैन संसदीय व्यवस्थालाई हटाएर अहिलेको जुन अब अगाडि बढिरहेको अवस्थामा चाहिँ जान सक्छ सक्दैन, अथवा बहुदलीय व्यवस्था छ, बहुदलीय व्यवस्थालाई स्वीकार गर्ने कि इन्कार गर्ने भन्ने कुरोहरू पनि उठाइरहँदाखेरिको अवस्थामा वैकल्पिक रूपमा चाहिँ एउटै मात्र भनेको चाहिँ राष्ट्रपति प्रणाली नै हो। तर त्यो चाहिँ अहिलेको अन्तरिम सुशीला कार्कीको सरकारले सक्दैन भनेर उहाँहरू पनि कन्भिन्स भइसकेको अवस्था छ, त्यो अवस्था छ। तर सुशीला कार्कीले चाहिँ ड्राफ्टसम्म लान सक्छ, ड्राफ्ट लगिरहँदाखेरिको अवस्थामा अब आउने प्रतिनिधि सभाको निर्वाचित प्रतिनिधि सभाले चाहिँ त्यसलाई अनुमोदन गरेर चाहिँ फेरि पनि शासकीय स्वरूपको चुनाव गर्न सकिन्छ भनेर चाहिँ क्लियर गरिसक्नु भएको अवस्था छ। र जसका लागि चाहिँ जेन्जीहरूले फेरि पनि प्रश्न हाम्रो साथीहरू गर्नुमा जेन्जीको भूमिका चाहिँ के त, जेन्जीले पनि पार्टी खोल्छ त अब भन्ने प्रश्न पनि आयो। त्यो भनिरहँदाखेरिको अवस्थामा अब जेन्जीहरूले पनि लगभग लगभग कि पार्टी खोल्ने भयो होइन, पार्टी नखोलिकन फेरि अब समानुपातिकको मतहरू त फेरि पनि खेर जाने भयो। सेम मेयरहरूका साङमाङ जस्तै उहाँहरू अब स्वतन्त्र मात्र उम्मेदवार बनेर गएको खण्डमा अब प्रतिनिधि सभाको निर्वाचन प्रणाली भनेको त मिश्रित निर्वाचन प्रणाली छ, त्यहाँ प्रत्यक्ष निर्वाचित 165 र समानुपातिकमा 110 जना हुने भयो। अब त्यो मत खेर जाने भएपछि छनक मैले बुझ्दाखेरिको अवस्थामा भोलिको दिनमा कोसँग कार्यगत एकता हुन्छ हुँदैन थाहा भएन, तर उहाँहरूको हिजो स्पष्ट रूपमा के छनक आयो भन्दाखेरि चाहिँ जेन्जीहरूको पनि अब लगभग लगभग एउटा पार्टी खडा हुने भयो र उहाँहरूले के पनि क्लियर गरिदिनु भने जेन्जीमा पनि यस्ता खालका व्यक्तिहरू छन्, यस्ता खालका स्टुडेन्टहरू छन् कि धेरै नै पढे लेखेका स्टुडेन्टहरू पनि छन्, बुझेकाहरू पनि छन् भनेर उहाँहरूले चाहिँ क्लियर गरिसकेको अवस्थामा अब फागुन 21 गतेको चुनावमा जेन्जीको पनि लगभग लगभग एउटा राजनीतिक दल हुने स्पष्ट देखिसकेको अवस्थामा एकदम फ्रेस खालको अब होला। उहाँहरूले अब म यो राजनीति चलाएको छैन, चलाएको थिएन होला, राजनीति उहाँहरूले भिज्नु भएको थिएन होला, प्र्याक्टिकल रूपमा अभ्यस्त छैन होला, तर पनि फेरि अब 28 वर्षको उमेरमा त पक्कै पनि अब मास्टर डिग्री गरेकोहरू, पिएचडी गरेकोहरू हुन्छ नि त, थ्योरीमा त उहाँहरू त पर्फेक्ट छ।
हो।
त्यति मात्र नभइकन अब लोकसेवाहरूमा त एकदम प्रिपेयर भएका युवाहरू छन् नि, होइन? हो, मैले फेरि के दोहोऱ्याएँ भन्दाखेरि उहाँहरू अभ्यस्त छैन, राजनीतिमा अभ्यस्त छैन, तर पक्कै पनि फ्रेस यस्ता खालका युवाहरू अब आउनेछन् कि जेन्जी जस्ता युवाहरू देश चलाउन अगाडि बढ्दैछन्, जसलाई अब जेन्जीहरूले चाहिँ अब फेरि पनि तिमीहरू फसाउँछ, यताउति हुन्छ भन्ने कुरोहरू जुन अब आशंकाहरू उब्जिरहेको छ, प्र्याक्टिकली नभए पनि अब यस्ता खालका भयो भने चाहिँ भिज्दै गयो भने चाहिँ पक्का पनि देशहरू चाहिँ बनाउन सक्छ। उहाँहरूले जुन दमदार रूपमा जुन कन्फिडेन्सको साथ अगाडि बढ्नको लागि भनिरहेको छ, त्यसका लागि चाहिँ हामीले पनि आशावादी हुनुपर्ने हुन्छ। र यो देशलाई अब पक्कै पनि यसरी प्रतिनिधि सभाको चुनाव गराइसकेपछि अब त्यो प्रतिनिधि सभाको नयाँ म्यान्डेट प्राप्त भएका जुन अब जनप्रतिनिधि छ त्यसले चाहिँ आगामी दिनमा शासकीय स्वरूपको चुनाव गराउँछ भन्नेमा उहाँहरू पनि कन्भिन्स भएको रहेछ र त्यो अनुसार नै शासकीय स्वरूपको चुनाव चाहिँ नेक्स्टमा हुने रहेछ भन्ने कुरा चाहिँ हामीले पनि, मैले पनि बुझेँ र त्यही अनुसार चल्ने रहेछ भन्ने कुरा चाहिँ यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
अनि यसरी चुनावमा उहाँहरू पनि अब होमिने जस्तै देखियो पार्टी खोलिसकेपछि त। अनि त्यो मतदाता परिचय पत्रहरू बनाउने ती रणनीति पनि उहाँहरूको होला अब कलेक्सन।
उहाँहरूले सघाउने हरेक जिल्लाहरूमा चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ मतदाता नामावली सङ्कलनका लागि चाहिँ सघाउने भन्ने कुरो पनि भएको छ एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ अब जेन्जीहरू नै अब कतिपयको त अब होइन माहौलले मात्र हुँदैन, मैले हिजो अस्ति पनि भने माहौलले मात्र भएन कि उहाँहरूसँग हतियार छ कि छैन। हतियार भनेको के हो भन्दाखेरि निर्वाचनमा भाग लिने, निर्वाचनमा भाग लिनलाई के चाहियो भने मतदाता नामावली चाहियो।
हो
फोटोसहितको मतदाता नामावली, फोटोसहितको मतदाता नामावली त यहाँ त लगभग लगभग 90%सँग छ, ती युवाहरूसँग हाउमा कुदेको छ।
हो हो हो।
अब तिनीहरूलाई इन्क्लुड गर्ने हो, तिनीहरूलाई इन्क्लुड गर्दाखेरिको अवस्थामा फेरि पनि एउटा राजनीतिक शक्ति बन्ने भयो होइन। अब त्यहाँनिर अब उमेर समूहको हिसाबले चाहिँ अब शक्ति त अहिले उनीहरूकै हातमा छ, त्यो भएको कारणले गर्दाखेरि उहाँले एउटा राजनीतिक दल लगभग लगभग खोल्ने जस्तै देखिन्छ होइन।
हो।
त्यो माहौलले समानुपातिक को जुन अब मतहरू छ त्यसमा धेरै जेन्जीहरूको चाहिँ जुन अब शक्तिहरू आउने भयो मतको कारणले गर्दाखेरि ब्यालेटमा होइन, त्यसको लागि पनि एउटा राजनीतिक दलको आवश्यकता देखिन्छ। उहाँहरूले नै स्पष्ट भनिसक्यो भयो हामी केही न केही अब त्यो अनुसारले होमिन्छौँ भन्ने कुरोहरू पनि भयो। त्यस कारणले गर्दाखेरि अब
अनि हजुर, अनि सक्कली नक्कली जेन्जीहरूको कुराहरू पनि आइरहेको थिए।
ठ्याक्कै यही कुरो पनि उठ्यो, यही कुरो ठ्याक्कै यही कुरो उठ्यो।
अँ
हिजो हामी उहाँहरूले त्यहाँनिर चाहिँ प्रेसमिट गरिरहँदा, बैठक गरिरहँदाखेरि भानुचोकमा अर्को एउटा फेरि जत्थाहरू निस्किरहेको थियो। अब त्यो के हो त भनेको होइन, हामीले पनि त्यो भन्यो कसले चाहिँ लिड गर्ने यो विषयलाई, कहाँ के भइरहेको छ त, को सक्कली को नक्कली हो, यो भ्रम परिरहेछ भन्दाखेरि हामीले पनि यही भन्यो।
अँ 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 अँ
तर तथापि यसलाई पनि उहाँहरूले आधिकारिकता दिनको लागि पनि तयारी गर्दैछ भन्ने कुरो पनि आयो। तथापि जेन्जी भनेको एउटा उमेर समूह हो जो पनि लागेको हुनसक्छ र आगामी दिनमा यसलाई गोलबद्ध गर्नको लागि पनि उहाँहरू चाहिँ अब यसलाई चाहिँ अगाडि बढाउने तयारी छ भन्ने कुरो पनि आइरहँदाखेरि अब चाडबाडको हिसाबमा अब को कहाँ के भइरहेको हुन्छ है, अनि अब कार्यालयहरू पनि बन्द भइरहेको अवस्थामा पनि हामीले पनि त्यही बुझिरहेछौँ। तर आगामी दिनहरूमा चाहिँ त्यो जेन्जी समूहलाई चाहिँ एकत्रित बनाउन लागि पनि उहाँहरू लागिरहेछ भन्ने कुरो पनि आइरहेछ। र यसरी कतै कहाँ एक दुई पोका यहाँ झुन्ड यताउति भनेर पनि एउटा आशंका कुन चाहिँ सक्कली कुन चाहिँ नक्कली भन्ने कुरोहरू पनि भइरहँदाखेरिको अवस्थामा अब उहाँहरूले आगामी दिनहरूमा एवं रूपले लाग्ने भन्ने कुरो पनि प्रश्न गरिदिनु भएको छ।
भनेपछि अहिलेको जुन संरचनाहरू जेन्जी समूहको बनिसकेको छ होइन, केन्द्रीय तहको संरचना, त्यसरी प्रदेशको संरचनाहरू, संयोजकहरू तोकिसकेको अवस्था छ, पक्कै पनि जिल्ला पनि तोकिसकेको होला। र यसरी संरचनागत एउटा चाहिँ संस्थागत रूपमा चाहिँ यसरी जेन्जी समूहको संयोजकहरू तोकिसक्दाखेरि भोलि निर्वाचनमा जानको लागि सजिलो होस् भनेर त्यही टिमलाई पनि वैधानिकता दिन सक्ने सम्भावना कतिको देखिन्छ?
हो, हामीले यही कुरो पनि गऱ्यौँ। जस्तै अघि पनि मैले भनिसकेँ कि प्रदेश नम्बर 1 को चाहिँ संयोजकको रूपमा चाहिँ उपार्जनलाई तोकिएको छ, उहाँले पनि अझ वैधानिकता प्राप्त गर्नुभएको छैन भन्ने कुरोहरू आइरहेको छ होइन। त्यसलाई थप वैधानिकता दिने र त्यहाँबाट फेरि पनि अब जिल्लागत रूपमा नै अब अगाडि बढ्ने भन्ने कुरोहरू त्यही जिल्लागत रूपमा अगाडि बढ्दाखेरिको अवस्थामा ती टिमहरूले नै यो निर्वाचन आयोगमा जुन मतदाता नामावली सङ्कलन गर्छ नि त्यसको लागि चाहिँ अब सघाउने सहयोग गर्ने भन्ने कुरोहरू पनि आइरहेको छ र त्यसरी नै अगाडि बढ्ने भन्ने स्पष्ट रूपमा पारिसक्नु भएको छ।
भनेपछि अब अन्तमा हामी जाउँ जहाँ चाहिँ जेन्जी टोलीले पार्टी गठन गरेर अगाडि बढिसक्ने उहाँहरूको उद्घोष भइसकेपछि धरानका मेयर चर्चित हर्क साङपाङ, त्यसै गरी बालेन शाह जस्ता व्यक्तिहरू जो चर्चित हुनुहुन्छ अहिले युवा पुस्ताको लागि, र उहाँहरूको भूमिका के रहला र उहाँहरूलाई जेन्जीले सपोर्ट गर्ने सम्भावना के कस्तो देखिन्छ?
अब यसो गर्दाखेरि एउटा युवा शक्ति जेन्जी भयो। हामीले स्पष्ट रूपमा कुनै पनि राजनीतिक दलको चाहिँ एउटा भातृ सङ्गठन हुन्छ, युवा महिला है जनवर्गीय सङ्गठनहरू हुन्छ नि, किसान मजदुरहरू, स्पष्ट रूपमा चाहिँ जेन्जी भनेको चाहिँ अब युवा भातृ सङ्गठन देखिन्छ है। अब त्यसलाई चाहिँ अब पक्कै पनि अब हर्क साङपाङ अनि बालेन शाहले फेरि पनि अब पार्टी खोल्छ भने आफ्नो पार्टी खोल्ने देखियो, लगभग लगभग यहाँनिर जेन्जीको नै पार्टी खोल्ने देखियो, तिनवटा पार्टीले स्पष्ट रूपमा खोल्ने देखियो। अब त्यो जेन्जीलाई कसले सदुपयोग गर्छ भन्ने कुरोहरू र जेन्जीको भूमिका के रहन्छ भन्ने कुरोहरू ले निर्भर गर्न सक्छ। यदि पार्टी छुट्टा छुट्टै खोलिए तापनि जेन्जी हर्क साङपाङ बालेन शाहले, तर उहाँहरूले आगामी दिनमा कार्यगत एकता गर्यो भने त्यो शक्तिको रूपमा जान्छ, नत्र भने फेरि पनि एमाले काङ्ग्रेस माओवादीले नै उहाँहरूको संरचना अनुसार चाहिँ अगाडि बढेको खण्डमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नजान पनि सक्छ। ती कुरोहरूलाई अनुमोदन गराउन लागि त्यहाँनिर मत नपुग्न सक्छ अथवा दुइटै नपुग्न पनि सक्छ। त्यो हिसाबमा पनि हर्क बालेनका पार्टीहरूले ती युवाहरूलाई एक बनाएर गएको खण्डमा चाहिँ शक्ति आर्जन गर्न सकिन्छ र बहुमत ल्याउन सक्ने सम्भावना प्रबल छ। होइन भने अब फेरि पनि अब जेन्जी जेन्जी भने जेन्जीको फेरि अब माथिल्लो तहसम्म तल्लो तहसम्म र त्यस्तै खालको एजेड उमेरहरूसँग चाहिँ कार्यगत एकता नगरेको खण्डमा चाहिँ फेरि पनि शक्ति आर्जन गर्न नसक्ला र बालेन र हर्कले आफ्नो डम्फु बजायो भने त अब ताल त उही नै हुनसक्छ। त्यस कारणले गर्दाखेरि तत्कालको लागि पार्टी खोलोस्, दर्ता गरोस्, तर चुनावमा होमिँदाखेरि कार्यगत एकता भएको खण्डमा चाहिँ राम्रो हुन्छ, सफलता मिल्छ भन्ने चाहिँ स्पष्ट रूपमा देखिन्छ यो कुरा चाहिँ।
ल, यहाँहरूले महत्त्वपूर्ण विचार र संवाद प्रस्तुत गरिदिनु भयो धारापानी अनलाइन मिडियाको फ्रेममा। अन्तमा हाम्रा दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, बिदा लिँदै हामी छौँ।
अब यो राजनीतिक माहौल सँगसँगै चाडबाड पनि प्रवेश गरिसकेको अवस्था छ र सबैले सचेत भएर चहलपहल भइसकेको अवस्थामा हिजो पनि जेन्जीहरूले पनि प्रश्न के भन्नु भनेर अब पनि तपाईँ मतदाताहरू, हामी नेपालीहरूले चनाखो भएर मतदान गर्दाखेरिको अवस्थामा फेरि त्यही पुरानै पार्टीलाई र पुरानै पात्रलाई दिने हो भने चाहिँ अब पनि अब यो परिवर्तनका कुराहरू मात्र भइरहन्छ र यत्रो 74-75 जनाले ज्यान गुमाइसक्दा पनि हामीमा फेरि सचेत भएर अगाडि नबढ्ने हो भने चाहिँ हामीले अब यो यस्ता खालका क्रान्तिहरू, यस्ता खालका आन्दोलनहरू मात्र भइरहने, ज्यान मात्र गुमाइरहने हुन्छ, उपलब्धि केही पनि नहुने अवस्थामा पुगेको छ भनेर उहाँहरूले एकदम भावुकताका साथ भनेर राखेको अवस्थामा अब आउने निर्वाचनमा फेरि पनि अब हामीले युवा शक्तिहरूलाई नै रोज्नुपर्ने हुन्छ कि एमाले काङ्ग्रेस माओवादीमा रहेका युवा शक्ति जसले परिवर्तन गर्न चाहन्छ भने उहाँहरूसँग पनि हामीले कार्यगत एकता गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने फेरि पनि तपाईँहरूलाई पनि मैले उहाँहरूको शब्दलाई सापट लिएर चाहिँ जोड दिएँ कि आगामी दिनहरूमा पक्कै पनि हामी त्यस्तै खालका पढे लेखेका युवाहरू जो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जान चाहनुहुन्छ त्यस्तैलाई कार्यगत एकता गरेर जाने र त्यस्तैलाई नै भोट दिउँ भन्ने फेरि पनि म पनि आग्रह गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।